2081 चैत्र 8 गते उद्घाटन गर्नुभयो। उद्घाटन पश्चात मनोनयन पनि सम्पन्न भए पश्चात हामी उम्मेद्वारहरूलाई घेराबन्दी राखेर एकपक्षीय ढंगले जुन निर्वाचनको गर्ने भन्ने अभिप्रायका साथ अगाडि बढ्यौं, त्यो अत्यन्त निन्दनीय कार्य थियो। त्यसलाई हामीलाई पूर्ण रूपमा घेराबन्दीका साथ निरङ्कुश शैलीमा जुन अधिवेशन गर्यो, त्यसलाई हामीले अलोकतान्त्रिक, गैर संवैधानिकका रूपमा हामीले लिएका छौँ र हामीलाई आज विषम परिस्थितिमा अपाङ्गता भएका व्यक्तिहरूको महाधिवेशन प्रतिनिधिहरू र सभापति पदका अर्का उम्मेद्वार कल्पना खड्काको प्रस्तावमा केन्द्रीय नेताहरूको उपस्थितिमा आज यो विषम परिस्थितिमा आज आफूलाई अध्यक्ष पदको रूपमा, अध्यक्षका रूपमा जुन जिम्मेवारी प्राप्त भएको छ, त्यो जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्नेछु। अहिले नेपाली कांग्रेसको विधानमा पूर्ण रूपमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व ग्यारेन्टेड भइसकेको छैन। सबै कार्य समितिमा अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व भए पनि क्षेत्रीय प्रतिनिधि, महाधिवेशन प्रतिनिधि आउने व्यवस्थामा केही संकुचनहरू गरिएको छ, त्योलाई चिर्नु छ। नेपालको संविधानले अपाङ्गता भएका व्यक्तिको राजनीतिक अधिकारका रूपमा प्रतिनिधि सभा, प्रदेश सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गरे पनि त्यसमा अपाङ्ग वा अल्पसंख्यकका नाममा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्वलाई संकुचन गरिएको छ। त्यसलाई पनि आगामी दिनमा संशोधन गरेर अपाङ्गता भएका व्यक्तिको राजनीतिक अधिकार, राजनीतिक प्रतिनिधित्व सुनिश्चित गराउनु छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारमा सबै सँग सम्बन्धित ऐनहरू, शिक्षा ऐनमा अपाङ्गता भएका व्यक्तिहरूको सवाल, स्वास्थ्य ऐनमा अपाङ्गता भएका व्यक्तिहरूको सवाल, खेलकुद ऐनमा अपाङ्गता भएका व्यक्तिहरूको सवाल, निर्वाचन सम्बन्धी ऐनमा अपाङ्गता भएका व्यक्तिहरूको सवाल, राजनीतिक दल सम्बन्धी ऐनमा अपाङ्गता भएका सवालहरूलाई समावेश गर्नु जरुरी छ। देशभरका अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई सम्बोधन गर्नका निमित्त अपाङ्गता भएका व्यक्तिले आज पनि एउटा व्हीलचेयर पाउने अवस्था छैन, आज सेतो छडी पाउने अवस्था छैन, लगायतका धेरै सहायक सामग्रीहरू पाउने अवस्था छैन। त्यसलाई नेपालमा सहज तरिकाले अपाङ्गता भएका व्यक्तिलाई आवश्यकता अनुसारको सहायक सामग्रीहरू उपलब्ध गराउनु पर्नेछ। अहिले।